अब मैले अलिकति अग्नि कमजोरको विषयलाई जोड्न चाहेँ। अब कोही मानिसहरूको अग्नि कमजोर रहेछ उसको त त्यही भएर पेटको समस्या देखियो भनेर कुराहरू आइराखेको हुन्छ। अग्नि कमजोर अथवा मन्द हुनु भनेको चाहिँ के हो? यसले पेटमा कस्तो असर पार्न सक्छ त त्यसो भए?
यस्तो छ, अब मन्दाग्नि भन्छौँ आयुर्वेदमा हामीले, अग्नि कमजोर हुने अथवा मन्द हुने भन्नुभयो तपाईँले, हामीले मन्दाग्नि भन्छौँ।
हजुर हजुर
यसले चाहिँ तपाईँको मन्दाग्नि भनेको धेरैवटा रोगको कारण हो। मेन कारण धेरैवटा रोगको उत्पत्ति हुनुमा मन्दाग्निको कारणले चाहिँ धेरै रोगहरू उत्पन्न हुन्छन् भन्ने छ है।
हजुर
जस्तो यसमा चाहिँ के हुनसक्छ त, हामीले खाएको खानेकुराहरू राम्रोसँग पाचन हुँदैन, त्यसले चाहिँ आमदोष अथवा आमको वृद्धि हुन्छ। आम भनेको काँचो हो, जुन हामीले खाएको खानेकुरा थियो त्यो चाहिँ आयुर्वेदले के भन्छ भने सप्त धातुको वर्णन गरेको हुन्छ, रस, रक्त, मांस, मेद हो।
हजुर
यिनी कुराहरू जुन हुन्छन् राम्रोसँग पाचन भएनन्। यी प्रत्येक धातुहरूको आफ्ना आफ्ना अग्नि पनि छन्, एउटा मात्रै अग्निको कुरा आउँदैन यहाँनिर।
हजुर
यसमा चाहिँ सातैवटा धातु सातैवटा अग्निको कुरा पनि आउँछ। र जुन हाम्रो पेटमा हुने भनेको छौँ हामीले, जुन जठराग्निको कुरा पनि गर्दैछौँ, यो भयो भने खाना राम्रोसँग पाचन भएन भने पनि हामीलाई समस्या, पेटसँगबाट रिलेटेड समस्याहरू पनि उत्पन्न हुने भए। र प्रत्येक धातुको अग्निहरू पनि कमजोर भयो भने अन्य जम्मै समस्याहरू क्या, जस्तो तपाईँको शरीरमा हुने धेरैवटा रोगहरूको कारण यही नै हो।
हजुर।
तर अब यसको लागि चाहिँ सामान्यतया पहिला सुरुमा चाहिँ हामीले गर्नुपर्ने काम के हो त भने जठराग्नि अथवा यो पेटमा हुने जुन खानालाई पाचन गर्नलाई चाहिने अग्नि हो, यो अग्नि चाहिँ प्रबल हुनु पर्यो। यो अग्नि चाहिँ एकदम के भन्छ उचित मात्रामा हुनु पर्यो। यसको सही मात्रा भयो भने हामीले खाएको खानेकुराहरू राम्रोसँग पाचन हुन्छ। त्यो राम्रोसँग पाचन भए पछाडि जुन हामीले खाएको खाना अनि रस धातुमा परिणत हुने, रक्तमा परिणत हुने हुँदाखेरि पनि अन्य अग्निहरू पनि नर्मल भयो भने हामी स्वस्थ रहनलाई एकदमै महत्त्वपूर्ण कुरा छ यो।